फुटबल करियरका लागि उमेरको उत्तरार्धमा रहेका 38 वर्षीय विश्व चर्चित फुटबल स्टार लियोनल मेसीले पछिल्लो समय एकपछि अर्को कीर्तिमान बनाइरहेका छन्। मेसीले 2 गोल र 2 असिस्ट गरेर इन्टर मायामीले आइतबार बिहान न्युयोर्क रेड बुल्सलाई 5-1 ले हराएको छ। यो मेसीको पछिल्लो 7 खेलमध्ये छैटौं पटक डबल गोल प्रदर्शन हो। मेसी मेजर लिग सकर MLS को इतिहासमा 2 वर्षको अवधिमा कम्तीमा 35 गोल र 25 असिस्ट गर्ने पाँचौं खेलाडी बनेका छन्। यसअघि यो कीर्तिमान रोबिकिन, सेबास्टियन जियोभेन्को, कार्लोस भेला र कुचो हेर्नान्डेजले बनाएका थिए। पहिलो हाफको मध्यतिर मायामीले 3 मिनेटभित्र 2 गोल गर्दै अग्रता लिएको थियो। 24औं मिनेटमा मेसीको सुन्दर पासमा जोर्डी अल्बाले गोल गर्दै खेल 1-1 मा ल्याए। त्यसपछि मेसीले डिफेन्स माथिबाट दिएको पासमा टेलास्को सेगोभियाले पहिलो गोल गरे। 60औं मिनेटमा मेसीले ब्रेक अवे गोल गरे भने 75औं मिनेटमा लुइस सुआरेजको पासलाई चेस्टिङ गर्दै रोकेर बायाँ खुट्टाबाट प्रहार गर्दै आफ्नो 18औं सिजन गोल गरे। इन्टर मायामीले रेड बुल्स विरुद्ध पछिल्ला 3 खेलमा एकतर्फी प्रदर्शन गरेको छ। सन् 2024 मे 3 मा 6-2 र सन् 2025 मे 3 मा 4-1 को जितपछि यो तेस्रो ठूलो नतिजा हो। न्युयोर्क रेड बुल्सले यस सिजनमा घरेलु मैदानमा दोस्रो पटक हार बेहोरेको हो। घरेलु मैदानमा उनीहरूको प्रदर्शन 8 जित, 2 बराबरी र 2 हारमा सीमित भएको छ। पहिलो 11 घरेलु खेलमा 26 अङ्कसहित क्लब इतिहासमा दोस्रो उत्कृष्ट सुरुवात गरेका थिए। तर यो खेलमा रेड बुल्सले सिजनकै सबैभन्दा बढी गोल खानु पर्यो। घरेलु टोली रेड बुल्सको मैदान भए पनि मायामी समर्थकहरू मेसीको प्रदर्शनबाट उत्साहित थिए। मेसीले यो सिजन MLS मा आफ्नो गोल संख्या 18 पुर्याएका छन्।